स्कुल सुरु भयो, राम्रो पढ्नु है। जय मसी मिस।
कता लाग्नु हो?
म आजदेखि फाड्नु सिमतिर। धन्यवाद। ल, आजदेखि स्कुल सुरु भएको छ। अझ यो बाटो एकदम राम्रो सफा भएको छ। आज चाहिँ हाम्रो गाउँ मूल गाउँमा बाटो सफा गर्ने विश्वासी परिवारहरू सबैजना हुनुहुन्छ। ल जय मसी है। तपाईँहरू आज परिवार मात्रै पर्नुभएछ। गाउँपालिकाको सदस्य मनोनित उहाँ नै हुनुहुन्छ, समाजसेवीमा एकदमै ज्यान दिने। ल म भ्याएन हजुर।
यहाँ पनि भ्याउँदैन पर, यहाँ पनि काम गर्नु हुँदैन पनि फेरि।
शर्मिला।
सारिदिनुहुन्छ होला पो भनेर आएको थियौँ, त्यहाँबाट रातो रातो यहाँ गरेर चाहिँ गइहाल्नु भएछ आयो। अब
त्यो मामा काटेको उता निस्किन्छ कि?
त्यो मामा खुवाए, मामाले लान्छ होला, मामाले काटिराखेको।
ल हाम्रो यो नेसनल पार्क मकालुको यहाँबाट बाटो हुँदै म यात्रा गरेको छु र आज म सेदुवा बजारदेखि उताको अलैँची बगानमा काम गर्नलाई हिँडिरहेको छु। यो हाम्रो पुरानो हस्पिटल यसमा थियो, अहिले छैन, तल सारिएको छ, बिल्डिङ छ हस्पिटलको। र यो नेसनल पार्कले लिएको छ। यो प्रतीक्षालय नेसनल पार्कको अफिस। आयो अब सेदुवा बजार। नमस्कार, आरामै हुनुहुन्छ? म पनि आरामै छु। आज अलैँची बारमा हजुर यस्तै बाटो भए पनि गाडी कुदिरहेको छ। मान्छे लाग्छ आँपको चोइटाले कता उतातिर फाल्या। आयो सेदुवा बजार। आज म यो बाटो हिँड्दै यात्रा गरिरहेको छु। कोन त के हेर्ने हुन्छ, चिसो बोकौँ न। ल हजुर, के गर्नु हो काका अब? साउजी नमस्कार छ, तपाईँ आराम हुनुहुन्छ? मलाई एक जोडी पान्जा दिइहाल्नुहोस् त, तपाईँको क्युआर दिनु, म क्युआरमा हालिदिन्छु। ल झिकेर दिनु न, म यस्तो छु। ल आज म सेदुवा बजार हुँदै काममा यात्रा गरिरहेको छु। यो जोड पान्जा किन्नुपर्ने छ साहुसँग। ल चाँडै दिइहाल्नुहोस् त। आउँदा आउँदै यसरी यता कुहिरो लागिरहेको छ र साउने किराहरू कराइरहेको छ। अब चाहिँ अलैँची बगान छेउछेउमा आइपुगिसकिएको छ र काम गर्नुपर्ने मेसिनद्वारा। छ है हाम्रो गाउँतिर जिन्दगीमा, जिन्दगीमा यस्तो छ है, जिन्दगीमा यस्तो छ है। दर्शकवृन्द, यस्तो छ अलैँची है। सङ्खुवासभा मकालु गाउँपालिका वार्ड नम्बर 2 सेदुवा भन्ने ठाउँमा धेरै जङ्गल भइसकेको छ। जङ्गल मार्नुपर्ने छ।
यस्तो छ अलैँची बारी। आज यो ठाउँमा अलैँचीको जङ्गल फाड्नको लागि आइएको छ र अलैँची भर्खरको बिरुवाहरू छ, त्यसले गर्दा फाँडिरहनु पर्ने होइन जम्मै। अनि यो जङ्गलले पुरेपछि अलैँची नबढ्ने छ, त्यसलाई चाहिँ यस ठाउँमा छ। आज साउन 13 गते अलैँचीहरू हेरिसक्नु छैन होइन, एकदमै डरलाग्दो खोलाइ, एकदमै डेन्जर छ, डेन्जर छ अलैँची खोलाइ। दर्शकबिन, यो ठाउँमा अलैँची खोल्नको लागि कहिले पनि पछि नहट्ने ठाउँ हो यो। जति बोट मरे पनि रायाको बोटमा भरिभरि अलैँची फल्ने। अनि यो चाहिँ मलाई थाहा भएकोदेखि म 12 वर्षको हुँदाखेरिदेखि नै अलैँची फलेको आजसम्म यहाँ। यो ठाउँ यति राम्रो ठाउँ हो, यहाँ चाहिँ जहिले पनि अलैँची एकदमै राम्रो फल्ने, नबिग्रिने यस्तो ठाउँ छ है त। यो हाम्रो ठाउँ चाहिँ दामी छ, एकदम खुसी लाग्छ यस्तो ठाउँ हाम्रो पाएको छौँ, आफ्नो भएको छ, धन्यवाद दिनै हुनुपर्छ। ल है, अलैँची डरलाग्दो फलेको छ यो भित्र, हामी एकदम पिटारमा फाँड्दैछौँ। ल आजको मेलो चाहिँ सकिनु आँट्यो। यो एक खण्ड अर्को एक खण्ड गरेर दुई खण्ड मिसिनले फाँडियो होइन। सकबिन आज साउन 13 गते विशेष गरी अलैँची फाँड्दै हो। अब यो बिदा हुनु आँटियो आजको मेलोबाट। अलैँची एकदम बबल छ होइन, अलैँची एकदम राम्रो पनि छ, फलेको पनि छ, त्यस्तो छ है त आज। ल बिहान 11 बजीदेखि थालेको 4 बजेर 16 मिनटमा 6 रोपानी जति जग्गा अलैँची बारीको झार काटेर सकियो। एकदमै बबाल पाटै फाँडियो है आज। यस्तो छ जिन्दगी। आज साउन 13 गते हामी अलैँची फाँड्नमा व्यस्त छौँ है त।